यो ठाउँले मेरो ज्यान लिन्छ लिन्छ, म बाँच्न सक्दिनँ यस्तो ठाउँमा।
जापानमा काम गरिरहेकी एक महिलाले आफू ठगीमा परेको र सम्हालिन नसकेको विषय आफ्नो सामाजिक सञ्जालमा राख्नुभएको दृश्य हो यो। हो, अहिले जापानमा रहेका धेरै नेपाली यस्तै समस्यामा हुनुहुन्छ। नेपालबाट जापान आउनकै लागि 15 देखि 20 लाख रुपियाँ लगानी गर्ने, तर यहाँ आएपछि सो अनुसारको आम्दानी नहुँदा धेरै नेपाली विद्यार्थी समस्यामा पर्ने गरेका छन्। सुरुवाती चरणमा परिवारबाट बिछोड त छँदैछ, त्यसमाथि यहाँ आउँदाको ऋण तिर्नुपर्ने, कलेज तथा ट्युसन फी जुटाउनु पर्ने, खाना बस्नकै समस्याले कतिपय नेपालीले आत्महत्याको बाटो रोज्ने गरेका छन्।
यसमा चाहिँ के छ भने यो हाम्रो नेपालीहरू चाहिँ अब जापानमा आउनुहुन्छ होइन। जापानमा आइसकेपछि प्राय यहाँ चाहिँ के छ भने सबै कुरा एक्लैले स्कुल पनि जानुपर्ने, काम पनि गर्नुपर्ने, अनि आफ्नो घरको काम पनि गर्न पर्ने र जापानमा आफ्नो लागि लाग्ने खर्च पनि बटुल्न पर्ने, त्यसपछि नेपालमा बसेका आफन्तहरूलाई पनि खर्च पठाउनु पर्ने। यो प्रेसर के छ भने एकैचोटि जापानमा आएको बच्चाहरूलाई अथवा चाहिँ कामदारलाई पर्छ र यो प्रेसर खप्नलाई चाहिँ के छ भने अलिकति नसक्ने मान्छेहरू पनि हुँदो रहेछ। आएर 2-3 वर्ष चाहिँ के छ भने यस्तो प्रेसर धेरै हुन्छ उहाँहरूलाई र त्यो प्रेसर खप्न नसकेको कारण एउटा। अर्को चाहिँ के छ भने जापानमा फ्यामिली इन्भाइरोमेन्ट हुँदैन, कसलाई सोध्ने आफन्त भन्ने हुँदैन, अनि आफ्नो मनको कुरा चाहिँ के छ भने राम्रोसँग भन्न सक्ने साथीभाइहरू, चिने जानेका आफन्तहरू, क्लोज मान्छेहरू नहुने कारणले त्यो एउटै कुरा चाहिँ के छ भने हजारचोटि 2000 चोटि मनमा आउने, अनि त्यो कुरा नै ठुलो बन्ने र अनि मान्छे होपलेस भएर के छ भने आत्महत्या गर्ने यस्तो केसहरू चाहिँ बढी छ।
अलिकति जापानमा आउने अहिले मृत्युदर अत्यधिक बढेको छ। विशेष गरी विद्यार्थीहरूको मृत्युदर बढेको छ। पछिल्लो 6 महिनामा कम्तीमा 42 जनाको मृत्यु भएको छ। त्योमध्येमा अधिकांश विद्यार्थीहरू हुनुहुन्छ र धेरैजसो आधाभन्दा बढी त आत्महत्याको दर बढेको छ। अब केही मानसिक होला अथवा आर्थिक कुराहरू होला, त्यस्ता धेरै कुराहरूले असर गरिरहेको छ।
नेपाली दूतावासका अनुसार उच्च शिक्षाका लागि जापान आउने नेपाली विद्यार्थीमध्ये अधिकांश रोजगारीकै लागि आउने गरेका छन्। जापानमा आउने विदेशी विद्यार्थीलाई 28 घण्टा काम गर्न दिने प्रावधान रहे पनि कतिपय कलेजले सो अनुमति समेत नदिएको गुनासो दूतावासमा नियमित आउने गरेको छ। 6 महिनामा 42 नेपालीको मृत्यु र त्यसमा पनि आत्महत्याको हिस्सा बढी भएकाले दूतावासले विद्यार्थीको आवरणमा नभई कामकै लागि आउन आग्रह गर्ने गरेको छ।
सुरु सुरुमा उहाँहरूको भाषाको पनि समस्या हुन्छ। त्यस कारणले यदि काम गर्न आउने हो भने मेरो सल्लाह, नेपाली राजदूतावासको सल्लाह, वर्किङ भिजामै आउनुहोस्, काम गर्न आउनुहोस् भन्ने चाहिँ मेरो सल्लाह हो।
जापानमा नेपाली ठगिएर आत्महत्या खोज्न बाध्य हुँदा समेत यसमा सरकार रमिते जस्तै भएको छ। आफ्ना नागरिक कसरी बाध्यतामा परिरहेका छन् भन्ने अनुसन्धान समेत हुन सकेको छैन। 3 कर्मचारीको भरमा दूतावास चल्दा धेरै समस्या समाधान हुन सकेका छैनन्। नेपालीहरूको यति धेरै मृत्यु भइरहे पनि त्यसको कारण खोज्न भने जापान स्थित नेपाली दूतावास तथा अन्य अधिकारीहरूले सकिरहेका छैनन्। जापानमा पछिल्लो एक वर्षमा 18,000 भन्दा धेरै नेपाली व्यक्तिगत र विद्यार्थी भिसामा जापान आएका छन्। जापानमा अहिले करिब 3 लाख नेपाली रहेका छन्। त्यसमध्ये करिब 2,77,000 नेपालीले कानुनी हैसियत पाएका छन्। जापान सरकारले 18वटा विधामा श्रमिक भित्र्याउने भए पनि 8वटा विधा नेपालका लागि खुला गरेको छ। नेपालबाट निर्माण, कृषि, सेवा जस्ता क्षेत्रमा जान पाइन्छ। त्यसका लागि जापानिज भाषा र सिप सिक्नुपर्छ। यो प्रक्रिया पुरा गर्न कम्तीमा एक वर्ष लाग्ने हुँदा धेरै युवा विद्यार्थीको आवरणमा जाने र दुःख पाउने गरेका छन्। कान्तिपुर समाचारका लागि जापानको टोकियोबाट सुमन पन्थको रिपोर्ट।